आदरणीय दर्शकवृन्द नमस्कार। म देबराज भुसाल सदा झैँ आज पनि सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो रहनेछ तुला राशि हुने तपाईहरूको वार्षिक राशिफल। यदि तपाईको आफ्नो तुला राशि छैन, परिवारमा कसैको तुला राशि छ भने पनि यो भिडियो अन्तिमसम्म हेरेर सुनेर केही न केही कुराहरू उहाँहरूलाई पनि सल्लाह दिन पाउनुहुनेछ भने तपाईँ आफूले पनि आउँदै गरेको 2082 सालमा के कति शुभ परिणामहरू हासिल गर्न सकिने अथवा के कति बाधा व्यवधानहरू सामना गर्न पर्ने हुन सक्छ भन्ने विस्तृत जानकारी पाउनुहुनेछ। त्यसर्थ अन्तिमसम्म बसेर हेरेर केही लाभ उठाउनुहोला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, सौन्दर्य, सन्तुलन, न्याय र कूटनैतिक स्वभाव प्रतिनिधित्व गर्ने राशि अन्तर्गत तपाईँ तुला राशिका व्यक्तिहरू आउनुहुन्छ। सर स्वभाव रहन्छ, मन प्राय चञ्चल रहिरहने हुन्छ। तपाईँ तुला राशि हुनेहरूको भने सेतो, इन्डिगो, निलो कलर शुभ प्राय रहन्छ। केही कामको सिलसिलामा पश्चिम दिशा छनौट गरिदिनु भयो भने शुभ परिणाम हासिल गर्न पाउने अवस्था बन्छ भने शुक्रबार शुभबार रहने हुन्छ र पूजा आराधना गर्दा देवीको पूजा आराधना गरिदिनु भयो भने केही न केही शुभ परिणामहरू तपाईले पाउने अवस्था बन्नेछ। दर्शकवृन्द, 2082 सालमा प्रवेश गर्दाको बखतमा नै तपाई तुला राशि हुनेहरूले शनि छैठौँ घरमा पाउनुहुनेछ भने जेठको 4 गतेबाट राहु तपाईको छैठौँ घरलाई छोडेर पाँचौँ घरमा जानेछ। केतु बाह्रौँ घरलाई छोडेर एघारौँ घरमा प्रवेश गर्नेछ। आठौँ घरमा रहेको बृहस्पति तपाईहरूको भाग्य घरमा प्रवेश गर्नेछ। त्यसर्थ यी चारवटा ढिला चल्ने ग्रहहरूबाट 2082 सालमा के कति लाभ अथवा के कति हानि तपाईहरूलाई हुनेछ भन्ने बारेको विस्तृत कुराहरू प्रस्तुत गरिदिनेछु। शनि छैठौँ घरमा रहने बित्तिकै शत्रु पक्षहरूबाट केही न केही छुटकारा मिल्ने अवस्थाहरू हुनेछ। तपाईहरूमाथि लागेका कोही शत्रुहरू छ अथवा मुद्दा मामिलाका क्षेत्रहरूतिर कहीँ कतै अप्ठ्यारोमा पर्नुहुन्छ भने पनि तपाईहरू विजयी रहने अवस्थाहरू बन्नेछन्। तपाईका शत्रुहरूले केही न केही तपाईबाट हार खाने अवस्था 2082 सालमा देखिन्छ। छैठौँ घरको शनिलाई शुभ फलदाता शनि भनेर एउटा मान्यता दिएको छ ज्योतिषले। त्यसर्थ त्यो घरबाट केही न केही शुभ परिणामहरू तपाईहरूले प्राप्त गर्न पाउनुहुनेछ। तथापि रोग बिमारीका अवस्थाहरूमा भने केही न केही होसियारी अपनाइदिनु होला। मावली पक्षतिर पनि कोही न कोहीको स्वास्थ्य स्थितिहरू खराब रहने अवस्था भने 2082 सालमा हुने देखिन्छ। जागिरको क्षेत्रतिर पनि कहीँ हुनुहुन्छ भने केही न केही थोरै बाधा व्यवधानका अवस्थाहरू नआउला भन्न सकिएन। जेठ 4 गतेबाट राहु तपाईको पाँचौँ घरमा गइदिइसकेपछि केही न केही पठन पाठनका कुराहरूमा थोरै अवरोध आउने हो कि भन्ने पनि देखिन्छ। तथापि बृहस्पतिको नैसर्गिक शुभ दृष्टि पर्ने हुँदा पढाइको सिलसिलामा विदेश जाने सोचमा हुनुहुन्छ भने त्यहाँबाट शुभ फल प्राप्त गर्ने अवस्था भन्ने बन्ने देखिन्छ। अध्ययन अध्यापनको सिलसिलामा केही न केही बाधा चाहिँ आइदिन सक्छ, केही न केही भ्रमको अवस्थाहरू सिर्जना भइदिन सक्छ। त्यसतर्फ भने सचेत रहिदिनु होला र 11औं घरको केतुले आय आर्जनका मार्गहरूमा थोरै अवरोध सिर्जना गरिदिन सक्छ। त्यसर्थ केही कमाउने भन्दा पनि केही न केही सिक्नुपर्छ मैले पहिला भन्ने हिसाबमा सोचिदिनु भयो भने कमाइका मार्गहरू क्रमैसँग खुल्ने अवस्थाहरू बनिदिनेछ। त्यस पछाडि सबैभन्दा शुभ अवस्था भनेको भाग्य स्थानमा बृहस्पतिको गोचर नै रहनेछ। दर्शकवृन्द, बृहस्पति तपाईको भाग्यको घरमा आइदिइसकेपछि रोकिएका धार्मिक कार्यहरू केही छन् भने पनि ती सुचारू हुनेछन्। धर्म कर्ममा अथाह तपाईहरूको स्नेह जाग्नेछ भने उच्च शिक्षातिर कहीँ कतै रोकिएर बस्नुभएको छ भने उच्च शिक्षा पनि सहजै हासिल गर्न सकिने अवस्थाहरू बन्दिनेछ। केही न केही पाँचौँ दृष्टि लग्न स्थानमा पर्दै गर्दा व्यक्तित्वमा सुधार आइदिनेछ, व्यक्तित्वमा निखार आइदिनेछ र कुनै न कुनै कारणले तपाईको व्यक्तित्व सबैमाझ प्रज्वलित हुने अवस्थाहरू पनि सिर्जना हुने क्रम 2082 सालमा देखिएको छ। त्यसर्थ पाँचौँ घरको राहुले विद्या भावमा केही असर गर्न सक्ने हो कि भन्ने अवस्था रहे पनि बृहस्पतिको शुभ दृष्टिले क्षणिक केही अप्ठ्याराहरू आइलागे पनि त्यसबाट पूर्ण रूपमा बाधा चाहिँ नरहने अवस्था बन्दिनेछ। तथापि 11औं घरको केतुले साथीभाइसितको सम्बन्धमा थोरै सन्तुलन भाव चाहिँ राखेर हिँड्दा तपाईहरूलाई श्रेयस्कर नै हुने देखिन्छ। त्यसर्थ तुला राशि हुने तपाईहरूको 2082 साल शुभप्रद रहने अवस्था धेरै अर्थमा देखिन्छ। कहीँ न कहीँ रोकिएर राखिएका, रोकिएर बसेका केही कार्यक्षेत्रहरू छन् भने पनि त्यसमा सुधारको अवस्था आइदिनेछ। केही न केही मिडियाको क्षेत्रतिर हुनुहुन्छ अथवा कहीँ न कहीँ कलाकारिताको क्षेत्रतिर हुनुहुन्छ भने पनि त्यो क्षेत्रबाट केही न केही शुभ परिणाम हासिल गर्न सक्ने वर्षको रूपमा 2082 साल देखिन्छ। तपाईँ आफैले पनि केही न केही काम तपाईँहरूको बनी नराखेको स्थिति हो भने पनि 2082 सालमा केही न केही कामहरू जागिरका क्षेत्रहरू, उद्योग व्यवसायका क्षेत्रहरूमा हात हाल्न मन लाग्ने, त्यसैमा संलग्न हुन मन लाग्ने र त्यो क्षेत्रबाट केही न केही मुनाफाहरू हासिल गर्न सक्ने वर्षको रूपमा 2082 साल देखिन्छ। 2082 सालमा साउन महिना, भदौ महिना, पुस महिना र चैत्र महिनामा विशेष ख्याल गरेर सुझबुझपूर्ण तरिकाले केही कामहरूमा संलग्न हुनुभयो भने त्यसबाट उल्लेख्य रूपमा लाभ प्राप्त गर्न सक्ने महिनाहरू हुनेछन्। त्यसर्थ यसलाई यसै अनुसार बुझिदिनु होला र यदि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइकको बटनमा पनि थिचेर सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। सम्पूर्णमा जय श्री राधे।